यदि तपाईँ एउटा स्टुडेन्ट हो र कलेज वा स्कुलमा पढ्दै हुनुहुन्छ भने this video is for you। Title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला टपिक के हुन गइरहेको छ। How to start making money as a student भन्ने टपिकमा इन्टरनेटमा थुप्रै भिडियोहरू बनिसकेको छन्, बट नेपालको कन्टेक्स्टमा धेरै जसो तरिकाहरू प्र्याक्टिकल हुँदैनन्। त्यसैले we are going to discuss पाँचवटा practical and easy way of making money as a student। भिडियोको एन्डमा चाहिँ एउटा बोनस टिप हुनेछ, लास्टसम्म हेरिदिनु होला। Let's get start। सबैभन्दा easy job as a student गर्न सकिने भनेको भर्चुअल एसिस्टेन्ट हो। पहिला बुझौँ यो भनेको के हो। Let suppose एउटा एबिसी नामको क्लोदिङ ब्रान्ड छ। यो कम्पनीमा डिफ्रेन्ट टास्कहरू हुने गर्छ, जस्तै इन्क्वायरी रिप्लाई गर्ने, answering the phone calls, data entry गर्ने, फाइनेन्स म्यानेजमेन्ट गर्ने, सेल्स एन्ड मार्केटिङ लगायत थुप्रै कामहरू हुने गर्छ। र यो फरक फरक कामहरू ह्यान्डल गर्ने चाहिँ फरक फरक इन्डिभिजुअलहरू हुने गर्छ। र भर्चुअल एसिस्टेन्ट भनेको यस्तो व्यक्ति हो, यो कामहरू मध्ये कुनै एउटा काम उसले चाहिँ घर बसेर आफ्नो ल्यापटप वा मोबाइलबाट ह्यान्डल गर्ने गर्छ। अब कुरा आउँछ एप्लाई कसरी गर्ने। सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ कम्पनी सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ आफ्नो स्किल कम्पनीको कुन टास्कसँग म्याच गर्छ त्यो आइडेन्टिफाई गर्नुपर्छ। एन्ड लास्टली एउटा सर्ट जब एप्लिकेसन त्यो कम्पनीको मेल अथवा डिएममा सेन्ड गर्नुपर्ने हुन्छ। र यो सेम प्रोसेस डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा एप्लाई गर्नु होला। यो एजमा इन्टरनेटको एक्सेस हामी सबैसँग छ। सोसल मिडिया नचलाउने आजको दिनमा सायद नै कोही होला। तपाईँसँग भएको स्किललाई पैसामा कन्भर्ट गर्ने यो राइट प्लेटफर्म र अपर्च्युनिटी हो। फर इक्जाम्पल, युट्युबमा भिडियो क्रिएट गरेर आज धेरै नेपालीहरूले मनी र फेम कमाइरहेको छ। फेसबुकमा पेज बनाएर र त्यसमा राम्रो राम्रो कन्टेन्ट अपलोड गरेर पैसा कमाउने पनि थुप्रै इक्जाम्पल छ। One of the best example भनेको रुटिन अफ नेपाल बन्द हो। त्यसैले आफूसँग भएको कुनै पनि स्किललाई मोनिटाइज गर्ने यो बेस्ट अपर्च्युनिटी रहेको छ। फर इक्जाम्पल, तपाईँलाई डान्सिङ आउँछ, डान्स सिकाउनुहोस्। सिङ्गिङ आउँछ, सिङ्गिङ सिकाएर मोनिटाइज गर्न सकिन्छ। केही पनि आउँदैन, आफ्नो लाइफ स्टाइल देखाएर, that is blogging गरेर पैसा कमाउन सकिन्छ। तर याद राख्नु होला, it takes time। आज काम गर्यो र भोलिपल्ट पैसा आउँछ भन्ने ग्यारेन्टी हुँदैन। यसमा चाहिँ आफ्नो पेसेन्स र हार्डवर्क दिनुपर्ने। र हाम्रो अर्को अप्सन हो बिङ डेलिभरी पर्सन। नेपालमा चाहिँ अनलाइन सामान अर्डर गर्ने ट्रेन्ड एकदम बढिरहेको छ र यो बढ्दो ट्रेन्डसँगै जब अपर्च्युनिटिज पनि एकदमै इन्क्रिज भइरहेको छ। फर इक्जाम्पल, एप जस्तै पठाउ र इनड्राइभरमा चाहिँ हजुरहरूले एज अ राइडर एप्लाई गरेर पार्ट टाइम जब गर्न सक्नुहुन्छ। अर्को क्याटेगोरी जस्तै फुड। फुड पनि आजभोलि मान्छेहरूले एकदमै धेरै अनलाइन अर्डर गरिरहेको हुन्छ र त्यसैले तपाईँहरूले चाहिँ नजिकको रेस्टुरेन्ट वा होटलमा गएर कुरा गरेर एज अ डेलिभरी पर्सन काम गर्न सक्नुहुन्छ। यो त कुरा भयो राइडिङ र फुडको क्याटेगोरी मात्रै। यहाँ थुप्रै क्याटेगोरी छन्, जस्तै बुक्स, गिफ्ट्स, पार्सल डेलिभरी गर्ने थुप्रै क्याटेगोरी छन्। त्यसमा एज अ डेलिभरी पर्सन काम गरेर पार्ट टाइम जब गर्न सक्नुहुन्छ। भिडियोको स्टार्टिङमा मैले एउटा बोनस टिपको कुरा गरेको थिएँ, त्यो हो work on content creation, specially on YouTube। YouTube चाहिँ लङ टर्मको लागि one of the best platform हो, जसले तपाईँलाई कन्टेन्ट क्रिएसन मात्रै नभएर डिफ्रेन्ट स्किल्स जस्तै graphic designing, video editing, communication जस्तै स्किलहरू पनि सिकाउने गर्छ। र यस्तै युजफुल भिडियोको लागि चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला and we will see you in next video।